नमस्कार आदरणीय मित्रहरू तथा गजल मन, गजल अनुरागी र सर्जक मनहरूमा यो साहित्यिक अभिवादन टक्राउँछु, स्वीकार्नु। म हजुरकै गजल प्रेमी मित्र भीम मुस्कान एमसी र साहित्य विधामा यहाँसम्म आइपुग्दा गजलले कयौँ पत्थर जस्ता मनहरू बहकिन्छ भन्ने कुरा धेरै सुनेको छु। त्यसैले आज एउटा सानो गजल मेरी उनीको लागि लेखेको छु र यो गजलले मेरी उनको मन बहकिन्छ वा बहकिँदैन यो त आफ्नै ठाउँमा छ। बाँकी गजलबाट। मलाई धोका दिएर टाढिन नखोज सम्झना, मलाई धोका दिएर टाढिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। मलाई धोका दिएर टाढिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। सके जति तिमीलाई खुसी त दिएकै थिएँ नि, सके जति तिमीलाई खुसी त दिएकै थिएँ नि, मेरो मायाबाट फेरि बारिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। जब मध्यरात हुन्छ नि, जब मध्यरात हुन्छ नि तिमीलाई सम्झन्छु म, जब मध्यरात हुन्छ नि तिमीलाई सम्झन्छु म, एक्लो पारी मलाई बिछोडिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। भुल्यौ अस्ति भर्खर खाएका, भुल्यौ अस्ति भर्खर खाएका बाचा कसमहरू, भुल्यौ अस्ति भर्खर खाएका ती बाचा कसमहरू, बिछोडको घाउ बनी बल्झिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। तिम्रो साथ बिनाको जिन्दगी हेर न, तिम्रो साथ बिनाको जिन्दगी हेर न सोचेकी छौ, तिम्रो साथ बिनाको जिन्दगी हेर न सोचेकी छौ, पक्कै पागल हुन्छु म बदलिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। मलाई धोका दिएर टाढिन नखोज सम्झना, पराईको बन्धनमा बाँधिन नखोज सम्झना। हो, साँच्चीकै मदेखि टाढिने उनीलाई यो गजल लेखेको हुँ। यदि उनी पनि यो गजल सुनिन् भने पक्कै पनि उनको मन छुनेछ वा छुने छैन, त्यो त आफ्नै ठाउँमा छ। हवस् त।